दर्शकवृन्द, यति बेला हामी तपाईहरुलाई चलचित्र मोहर, माग्ने राजा र जनै हराएको मान्छेको एडभान्स बुकिङका केही तस्बिरहरू देखाइरहेका छौँ, जहाँ देख्न सक्नुहुन्छ कि नेपालका अधिकांश सोजहरू र सिनेमा घरहरू यी तिनैवटा चलचित्रले हाउसफुल गरेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी तिनैवटा चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, आजको अकुपेन्सी, एडभान्स बुकिङ र early estimate box office collection प्रेडिक्सनको बारेमा साथै कुरा गर्नेछौँ। यी फिल्महरूको बजेट कति हो र नेपालबाट लगानी उठाएर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि कति करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ र हालसम्म कुन फिल्मले कतिको कमाई गर्दै कुन चलचित्र हिट भयो र कुन चलचित्र भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ चलचित्र मोहरको। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको सस्पेन्स थ्रिलर जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाहका साथै अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। देउकी प्रथाको कथावस्तु उठान गरेको यो फिल्मलाई दर्शक र समीक्षकबाट निकै नै उत्साहजनक र राम्रो प्रतिक्रिया मिलिरहेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा पनि दमदार कमाई गरेको छ। तेस्रो सातामा पनि भलै कम सोच छ, कम सोच पनि सबै हाउसफुल गरिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रको वितरकको आँकडालाई आधार मान्दा फिल्मले बक्स अफिसमा हिजो 4 करोड 45 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको छ भने उता विकास बोर्डको आँकडालाई आधार मान्दाखेरि फिल्मले बक्स अफिसमा 3 करोड 95 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज 19औं दिन चलिरहेको छ। आज मंगलबार प्राय सिनेमा घरहरूमा डिल डे, त्यसैमाथि तीजको सार्वजनिक बिदा। त्यसपछि त पल शाहलाई कसले रोक्न सक्थ्यो र? हो दर्शक महानुभावहरू, मोहर चलचित्रको आजका एडभान्स बुकिङका केही तस्बिरहरू हामी यति बेला तपाईहरुलाई स्क्रिनमा पनि देखाइरहेका छौँ, जहाँ देख्न सक्नुहुन्छ फिल्मले प्राप्त गरेका सम्पूर्ण सोजहरू लगभग जसो हाउसफुल गरेका छन्। चलचित्रको सोच कम भएका कारणले गर्दाखेरि दर्शकहरू टिकट नपाएर घर फर्किने स्थिति सिर्जना नहोला भन्न सकिन्न। हो दर्शक महानुभावहरू, चलचित्रले मर्निङको सोमै ओभरअल अकुपेन्सी नै 30% भन्दा माथिको लिएको थियो भने थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी थियो। डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50% भन्दा माथि रहेको छ भने चलचित्रले थुप्रै हलहरू हाउसफुल गरिसकेको छ। इभिनिङ र नाइट सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 50 देखि 70% सम्म रहने देखिन्छ भने प्राय हल हाउसफुल गर्दैछ। त्यसै कारणले चलचित्र मोहरले बक्स अफिसमा आज 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। झण्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको मोहरले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 4 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन चलचित्रले अलरेडी गरेर फिल्म बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। यो फिल्मले लाइफ टाइम बक्स अफिस कलेक्सनसम्ममा चलचित्र विकास बोर्डका अनुसार 4.5 करोडको आँकडा र वितरकको अनुसार 5 करोडको आँकडालाई पार गर्ने देखिन्छ। अब कुरा गरौँ चलचित्र जनै हराएको मान्छे सम्बन्धका धागाहरूको। हिमाल नेउपानेको निर्देशनमा भानुभक्त ढकालको कथा, पटकथा तथा संवाद रहेको सोसल ड्रामा जनरमा आधारित यो फिल्मको शीर्ष भूमिकामा हामीले विजय बराल, केकी अधिकारी, मिरुना मगर, गौरव पहारी, भोलाराज सापकोटा, रियर राई, सुशान्त मैनाली लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। गत शुक्रबारदेखि यो फिल्म नेपालभरि झण्डै 115 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। फिल्मले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरिरहेको छ। चलचित्रले बक्स अफिसमा भने औसतको व्यापार गरिरहेको छ, तर आज त चलचित्रले बक्स अफिसमा अहिलेसम्मकै सबैभन्दा धेरै कमाई गर्ने छनक देखाएको छ। हामीले प्राप्त गरेको अर्ली इस्टिमेट रिपोर्ट अनुसार फिल्मले बक्स अफिसमा सुरुवाती 4 दिनसम्म आइपुग्दा झण्डै 40 देखि 45 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। दर्शक महानुभावहरू, यति बेला हामी तपाईहरुलाई चलचित्रको आजको एडभान्स बुकिङका केही दृश्यहरू देखाइरहेका छौँ, जहाँ सम्पूर्ण हलहरू राताम्य छन्। दर्शक महानुभावहरू, चलचित्रले आज मर्निङको सोमा ओभरअल अकुपेन्सी नै 25 देखि 30% को लिएको थियो भने थुप्रै हलमा 50% भन्दा माथिको अकुपेन्सी थियो। डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी नै 40 देखि लिएर 50% सम्म रह्यो भने थुप्रै हलहरू हाउसफुल गर्यो। त्यसैगरी दर्शक महानुभावहरू, चलचित्रले इभिनिङ र नाइट सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी नै 50 देखि 70% सम्म रहने देखिएको छ भने अधिकांश सिनेमाघरहरू हाउसफुल गर्दैछ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 20 देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यदि चलचित्रको आज डिल डे हुन्थेन भने हाफ टिकट हुन्थेन र फुल टिकट नै लागू हुन्थ्यो र फिल्मको कमाई 40 देखि 50 लाख पनि पुग्थ्यो। तर दर्शक महानुभावहरू, चलचित्रको कलेक्सन 20 देखि 30 लाख हाराहारीसम्म रहने देखिन्छ। झण्डै 1.5 करोडको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट आफ्नो लगानी उठाएर हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 3.5 करोडको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अब कुरा गरौँ चलचित्र माग्ने राजाको। ऋषि लामिछानेको निर्देशनमा सामिप्य राज तिमल्सिनाको लेखन रहेको कमेडी ड्रामा जनरमा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले केदार घिमिरे, वर्षा शिवाकोटी, विल्सन विक्रम राई, शिशिर वाङदेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो फिल्म गत शुक्रबारदेखि नेपालभरि 145 भन्दा बढी सोचका साथ प्रदर्शनमा आएको छ। चलचित्रले दर्शक र समीक्षक दुवैबाट राम्रो प्रतिक्रिया प्राप्त गरेको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा इनिसियल व्यापार पनि बम्पर गरेको थियो। दर्शक महानुभावहरू, यो चलचित्रको बक्स अफिस कलेक्सन त अहिलेसम्म आधिकारिक रूपमा सार्वजनिक गरिएको छैन। यद्यपि हामीले प्राप्त गरेको इस्टिमेट रिपोर्ट अनुसार फिल्मले हिजो 4 दिनसम्म आइपुग्दा झन्डै 1 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको छ। फिल्मको बक्स अफिसमा आज पाँचौं दिन चलिरहेको छ। आज त फिल्मले बक्स अफिसमा सुनामी नै ल्याएको छ भन्दा फरक नपर्ला। हो दर्शक महानुभावहरू, चलचित्र माग्ने राजाले बक्स अफिसमा आज दमदार कमाई गरेको छ। आज टिकट नपाएर दर्शकहरू घर फर्किने स्थिति सिर्जना भइरहेको छ। आज हरितालिका तीजको सार्वजनिक बिदा, त्यसैमाथि मंगलबार प्राय सिनेमा घरहरूमा डिल डे, हाफ टिकटमा फिल्म हेर्न दर्शकको ओहिरो छ। चलचित्रको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने मर्निङको समय फिल्मको ओभरअल अकुपेन्सी झन्डै 40% भन्दा माथि रहेको थियो भने थुप्रै हल बिहानै हाउसफुल गरेको थियो। डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 50 देखि 70% हाराहारीमा छ भने इभिनिङ र नाइट सोसम्म आइपुग्दा 80 देखि 100% सम्म रहने देखिएको छ। र चलचित्रले आज देशका प्राय सिनेमाघरहरू हाउसफुल गर्दैछ र चलचित्रले बक्स अफिसमा आज अर्ली इस्टिमेट आँकडाको हिसाबले झन्डै 50 देखि 80 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, यदि आज डिल डे हुन्थेन र फुल टिकटमा फिल्म हेर्न पाइन्थ्यो भने फिल्मले बक्स अफिसमा आज 1 करोडको आँकडालाई नगाउने थियो। तर केही छैन दर्शक महानुभावहरू, चलचित्रले बक्स अफिसमा दमदार कमाई भने गरिरहेको छ। झन्डै 3 करोडको बजेटमा तयार भएको माग्ने राजाले नेपालबाट आफ्नो लगानी उठाएर हिटको बजेट प्राप्त गर्नको लागि 6 देखि 7 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। हजुरहरूलाई के लाग्छ, चलचित्र माग्ने राजा बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूलाई यी तीनैवटा चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यी तीन चलचित्रहरूमध्ये कुन चलचित्र सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।